अहिले कस्तो छ हजुरलाई?
ठिकै छ अहिले।
अहिले इन्डियाको कुन ठाउँमा हुनुहुन्छ?
हामी दिल्ली छौँ अहिले।
दिल्लीमा हुनुहुन्छ है?
जिल्ला हस्पिटलमा 7 दिनसम्म भर्ना गरेर राख्नुभयो डक्टरहरूले।
हजुर। अनि तपाईँ नेपालमै हुनुहुन्थ्यो?
हजुर।
तपाईँहरूको पारिवारिक अवस्थाले चाहिँ उपचार गर्न सक्ने अवस्था थिएन। नमस्कार है। अहिले कस्तो छ हजुरलाई?
ठिकै छ अहिले।
अहिले इन्डियाको कुन ठाउँमा हुनुहुन्छ?
हामी दिल्ली छौँ अहिले।
दिल्लीमा हुनुहुन्छ है। कति दिन भयो जानुभएको चाहिँ?
हामी यहाँको 4 दिन भयो। अस्ति बोन म्यारो गऱ्यौँ, रिपोर्ट आएको छैन। आज रिपोर्ट आउँछ अनि भोलि हस्पिटल भर्ना हुन्छ।
दिल्लीको कुन हस्पिटलमा चाहिँ हजुरले?
कुन हस्पिटल अरे बाबु? फोर्टिस गुडगाउँ भन्नेमा अरे।
डाक्टरले चाहिँ के भन्नुभयो? नेपालबाट तपाईँ जानुभयो, डाक्टरले चाहिँ के भनेर चाहिँ उहाँ पठाउनु भएको?
ए डाक्टरले चाहिँ उहाँ उपचार हुन धेरै टाइम लाग्ने भयो, लगभग 1 वर्ष जति लाग्ने भयो। अब सिरिन्ज लगाउने भन्नुभएको थियो, अब सिरिन्जमा चाहिँ कन्फर्म त्यस नै भएन, अब ठिक हुन्छ नै भन्ने नै भएन, 60% मात्रै रे। अनि त्यही भएर यहाँ आएर बुझेपछि यहाँ चाहिँ छिटै हुने अरे उपचार, बोन म्यारो पछि लगत्तै अब ट्रिटमेन्ट गर्ने भनिरहेछ भोलिदेखि।
हजुरको श्रीमती है?
हजुर।
कति कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म 29।
29 वर्ष है। हजुरको श्रीमती चाहिँ कति वर्ष?
25।
25 वर्ष है।
हजुर।
भनेपछि अहिले चाहिँ अलिक सुधार छ है हजुरको स्वास्थ्य?
हजुर अहिले चाहिँ ठिकै छ, ब्लड चढाएर आएपछि अलि सहज भयो उहाँ काठमाडौँदेखि।
ए, काठमाडौँबाट ब्लड चढाएर तपाईँ जानुभयो है। हजुरको लागि चाहिँ अमेरिकाबाट र आज धेरैजना सपोर्ट गर्न आउनुभएको छ है। हामीले त सोचेको थियौँ तपाईँ पनि हुनुहुन्छ होला भनेर, तर तपाईँ चाहिँ अब इन्डिया उपचारको लागि जानुभएको रहेछ। तपाईँको श्रीमान आउनुभएको छ है, उहाँलाई हस्तान्तरण गर्छौँ। अमेरिकाबाट कृष्णपुरी र उहाँहरूको धेरैजना साथी हुनुहुन्छ, 100 भन्दा पनि धेरै साथी तपाईँहरूकै गाउँठाउँको हुनुहुन्छ होला उहाँहरू है।
हजुर हजुर हजुर।
पर्वत, कुस्मा, बागलुङ त्यो आसपासकोले सहयोग गर्नुभएको छ। अब उहाँ धेरैजना हुनुहुन्छ, सबैजनाको म एउटा सानो क्लिप त लिन्छु है। अब तपाईँले सहयोग पठाउनेलाई चाहिँ के भन्नुहुन्छ त? सबैलाई धन्यवाद भनिदिनु है, हुन्छ।
हस्, मेरो तर्फबाट चाहिँ मलाई सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज एकजना चेली जो 25 वर्षको उमेरमा उहाँलाई ठुलो रोग लागिसकेपछि उहाँको सपोर्ट स्वरूप यो भिडियो बनाएका छौँ र आज केही रकम हस्तान्तरण पनि हुँदैछ, जुन रकम भने अमेरिकाबाट आएको रकम छ। 7,08,700 रुपियाँ रकम हस्तान्तरण हुँदैछ। त्यसै गरी बिमारीलाई चाहिँ हामीले यो भिडियोमा प्रस्तुत गर्न सकेनौँ, यो एकदमै विडम्बना कुरा छ। 2 दिन 3 दिन अगाडि मात्रै उहाँ भारत उपचारको लागि जानुभएको रहेछ। हामीसँग जुन पर्वतको बिमारीको विषयमा पर्वतबाटै आउनुभएको छ प्रतिनिधि सभा सदस्य जो चाहिँ पदम गिरी दादा आउनुभएको छ। सुरुमा चाहिँ दादालाई नमस्कार है।
हस्, धन्यवाद।
त्यसै गरी बिमारीको श्रीमान गणेश गिरी आउनुभएको छ, उहाँलाई पनि नमस्कार। र यो सहयोग सङ्कलनमा ठुलो पहल चाहिँ माता पिता फाउन्डेसन, जुन चाहिँ अत्यन्तै राम्रो, धेरैजना मेरो पछाडि ब्याकग्राउन्डमा यहाँले देख्न सक्नुहुनेछ, उहाँहरूको पहलमा अमेरिकाबाट विशेष गरी 101 जनाको समूह हुनुहुन्छ, धेरैजना हुनुहुन्छ पर्वत, कुस्मा, बागलुङ र आसपासमा रहनुभएका नेपाली जो अमेरिका जानुभएको थियो, उहाँहरूको पहलमा कृष्णपुरी, प्रकाश छेत्री र सुरेश रेग्मी तिनजना मिलेर चाहिँ 25 वर्षीय नन्दकुमारी गिरी, उहाँलाई कमला गिरी भनेर पनि चिनिने रहेछ र उहाँलाई बचाउनुपर्छ, उहाँहरूको परिवारमा परेको यो विपत्ति दुःखमा चाहिँ केही सपोर्ट गर्नुपर्छ भनेर तिनजनाले सुरुवात गरेको यो अभियान र मातापिता फाउन्डेसनसँग उहाँहरूको सहकार्यमा चाहिँ 7,08,700 रुपियाँ सङ्कलन भएको छ। यो रकम त हस्तान्तरण हुन्छ र त्योभन्दा पहिले चाहिँ परिवारको अवस्था र अहिले बिमारीको अवस्था कस्तो छ, हामी यही भिडियोमा पनि बिमारीसँग इन्डिया हुनुहुन्छ, उहाँ चाहिँ भारतमा हुनुहुन्छ, भिडियो कल मार्फत पनि उहाँको स्वास्थ्य अवस्था पनि बुझ्नेछौँ। हामीसँगै रहनुहोला। तपाईँको श्रीमती बिमारी हुनुभएको चाहिँ कति जति भयो?
असारदेखि हो।
असारदेखि है?
हजुर।
बोन म्यारो क्यान्सर लाग्यो है?
बोन म्यारो हजुर।
क्यान्सर त क्यान्सर होइन, बोन म्यारो मात्रै है।
क्यान्सर होइन। हजुर।
अहिले कस्तो छ उहाँको स्वास्थ्य अवस्था?
उहाँको स्वास्थ्य अवस्था एकदम ऊ छ, ब्लड चढाइराख्नुपर्छ।
हजुर, जस्तै असारदेखि भनेपछि लकडाउनकै बेलामा उहाँ बिमारी हुनुभयो, सुरुवातीमा चाहिँ कस्तो लक्षण देखियो र उहाँलाई अहिले चाहिँ यति सहयोगको आवश्यकता परेको छ?
उहाँको चाहिँ सुरुमा ब्लडिङ हुन्थ्यो धेरै।
हजुर।
ब्लडिङ हुँदाहुँदै अनि जिल्ला हस्पिटलमा लग्यो।
हजुर।
जिल्ला हस्पिटलमा 7 दिनसम्म भर्ना गरेर राख्नुभयो डक्टरहरूले।
हजुर। अनि तपाईँ नेपालमै हुनुहुन्थ्यो?
हजुर।
तपाईँहरूको पारिवारिक अवस्थाले चाहिँ उपचार गर्न सक्ने अवस्था थिएन?
नै पहिला थियो, पछि रोग पत्ता लागिसकेपछि पैसा चाहिँ 10 महिनाभित्रमा आफूले कमाएको पैसा सकियो।
हजुर। त्यस पछाडि तपाईँ सहयोगको अपिलमा जानुभयो है?
हजुर।
तपाईँको बच्चा बच्ची चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बच्चा बाबु एउटा।
कति वर्षको?
3 वर्षको।
3 वर्षको है?
हजुर।
तपाईँले आफ्नै 9 महिना, करिब 9-10 महिना भइसकेपछि आफूले चाहिँ कति खर्च गरिसक्नुभयो उपचारको लागि चाहिँ?
15 लाख जति।
15 लाख जति।
हजुर।
अब तपाईँहरूसँग उपचार गर्ने खर्च छैन है?
छैन।
कति लाग्छ भन्नुभएको छ डाक्टरले चाहिँ?
इन्डियामा आइसी 15 लाख लाग्छ भन्नु, अपरेसनको लागि मात्र 15 लाख भन्नु, अरू पनि लाग्छ होला।
हजुर। नेपालबाट डाक्टरले चाहिँ के भन्नुभएको छ? जस्तै यो रकम आएको त 2-3 दिन अगाडि नै आएको अमेरिकादेखि है?
हजुर।
हामीले सोच्यौँ तपाईँको श्रीमती पनि राखेर त्यो रकम हस्तान्तरण गर्नु पर्यो भनेर है, थप उहाँलाई हौसला पनि हुन्छ भनेर, तर डाक्टरले रातारातै उहाँलाई पठाउनु भएछ इन्डिया है। नेपालमा केही उपचारको लागि थप उपचार चाहिँ भारतमै छिटो हुन्छ भनेर कि के भनेर चाहिँ पठाउनु भयो?
नै यहाँ डाक्टरले के भन्नुभयो भने यहाँ उपचारको लागि 50-60 जना मान्छे हुनुहुन्छ, त्यसको लागि हजुरहरूले 1-1.5 वर्ष कुर्नुपर्छ
हजुर। हजुर। हजुर।
भनेर भन्नुभयो डाक्टरले। अनि डेली र दिनदिनै रगत चढाउनु पर्थ्यो, 2टा 3टा 4वटा पोका।
हजुर। प्रत्येक दिन चाहिँ 3-4 पोका रगत उहाँलाई चढाउनु पर्थ्यो है?
हजुर।
डाक्टरले निको हुन्छ भन्नुभएको छ है?
हजुर।
ल नआत्तिनु होला। विशेष त हेर्नुहोस् त तपाईँको लागि भनेर तपाईँको जिल्लाकै प्रतिनिधि सभा सदस्य उहाँ आउनुभएको छ, पदम गिरी सर आउनुभएको छ। यस्ता सहयोगी मनहरू 101 जनाले चाहिँ 7,08,000 रुपियाँ आज तपाईँलाई यो चेक मार्फत चाहिँ रकम दिँदै हुनुहुन्छ है। बिमारीलाई पनि तपाईँहरूले चाहिँ अझ धेरै हौसला दिनु होला, अब रकमको अभाव हुँदैन है।
हजुर।
तपाईँ चाहिँ अब कहिले जानुहुन्छ इन्डिया?
नै म जानु पर्दैन भन्नुभएको छ भाइहरूले।
हजुर।
ट्रान्सप्लान्ट गर्ने 2जनाबाट हो, आफ्नै फ्यामिलीबाट मिल्यो भने राम्रो हुन्छ भन्नुभयो, मिलेन भने डक्टरले रजिस्टरबाट अरू कसैलाई खोजेर जसको मिल्छ उसैको ट्रान्सप्लान्ट गर्ने भन्नुभयो डक्टरले।
हजुर। हजुर। हजुर भन्नुभएको छ है।
हजुर।
दादा, हजुरको क्षेत्रको एकजना बिमारी अहिले धेरै नै समस्यामा पर्नुभएको रहेछ, कतिको अवगत हुनुहुन्थ्यो हजुर?
म जानकारीमै छु, म जानकारीमा पनि छु।
जानकारी? हजुर।
अब अमेरिकामा रहनुहुने जुन साथीहरू हुनुहुन्छ, खास गरी मातापिता फाउन्डेसन भनेको पर्वत, म्याग्दी, बागलुङ, खास गरी त्यो क्षेत्रको गण्डकी प्रदेशभित्रको विशेष गरी, हुन त देशैभरिको पनि हुनुहोला, उहाँहरूसँग मेरो नियमित सम्पर्क पनि भइराखेको छ।
हजुर। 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 हजुर।
र कमला गिरीको स्वास्थ्य स्थिति अत्यन्तै कमजोर भयो, उपचारमा धेरै ठुलो खर्च लाग्ने स्थिति रह्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब त्यहाँबाट सहयोगको माग पनि भएको छ, के गर्छु गरौँ भनेर मसँग धेरैचोटि परामर्श भएको थियो। मैले चाहिँ यो उपचारमा तपाईँले आफ्नो ठाउँबाट सक्दो योगदान गर्नुहोस् भनेर मैले उहाँहरूलाई अपिल पनि गरेको थिएँ।
हजुर। हजुर।
त्यो अनुसार उहाँहरू लाग्नुभयो, बडा एकदमै उहाँहरू निकै मिहिनेतपूर्वक लाग्नुभएको थियो र करिब करिब चाहिँ 7 लाख भन्दा बढी रकम होइन सङ्कलन गरेर उहाँहरूले पठाउनु भएको छ।
यो हजुर।
यो धेरै ठुलो कामहरू गर्नुभएको छ। यत्रो सात समुद्र पारी गएर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ आफ्नो देशको एउटा चेलीलाई जुन खालको बिमार लाग्यो र उपचारमा जुन खालको अप्ठ्यारो भयो, यस्तो परिस्थितिमा हामीले केही गर्नुपर्छ, योगदान गर्नुपर्छ भनेर जुन सहयोग गर्नुभएको छ, त्यो साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर।
र यो मात्रै होइन, यसभन्दा अगाडि पनि अरू यस्तै बिरामीहरूको सन्दर्भमा पनि उहाँहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ, यो पनि म स्मरण गर्न चाहन्छु।
जस्तै यो त एउटा जनस्तरबाट सहयोगी मनबाट हुने एउटा पहल भयो है। तर हामी पीडितहरूसँग धेरै भेटघाट गर्छौँ। यसमा चाहिँ के हुन्छ भने कुनै पनि पीडितले चाहिँ राज्यसँग पनि ठुलो अपेक्षा राख्छ है।
गरे हुन्छ, स्वाभाविक।
हामीले जिताएर पठाएका है र वडादेखि लिएर नगरपालिका सबैसँग चाहिँ जब समस्या पर्छ नि तब आशा पनि धेरै आउँछ है। यसमा चाहिँ हजुरहरूको भूमिका, यो त सहयोगी मनले दिने पहल भयो, यसमा हजुर पनि आउनुभयो, एकदमै यो त खुसीको कुरा हो। किनभने तपाईँहरू आउनु भनेको एउटा हौसला पनि हो क्या।
आज उहाँले पनि अघि भन्दै हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको छ भनेर है। राज्यको तर्फबाट चाहिँ यस्ता बिमारीलाई हुने केही त्यस्ता सेवा सुविधा हुन्छन् कि हुन्नन्?
अब एउटा कुरा के छ भने आजको दिनसम्म यस्ता खालका अलि धेरै खर्च लाग्ने होइन, अब यस्ता बिरामीहरूको उपचारको सन्दर्भमा राज्यले ठुलो सहयोग गर्न सकिरहेको छैन।
हजुर हजुर।
करिब 1 लाखसम्मको चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत होइन सम्बन्धित अस्पतालहरूमा चाहिँ भुक्तानी दिने यस्तो प्रबन्ध चाहिँ छ।
स्वास्थ्य बिमा। हजुर
त्योभन्दा ठुलो रकम सहयोग गर्ने अहिलेसम्म त्यस्तो व्यवस्था रहेनछ।
हजुर हजुर
मैले पनि यस सम्बन्धमा बुझेको छु र अहिले त्यही प्रक्रियामा म पनि कम्तीमा पनि यो बिरामीलाई बचाउनका निम्ति के गर्न सकिन्छ भनेर सरकारको तर्फबाट थप केही सहयोग जुटाउन सकिन्छ कि भनेर म आफूले पनि आफ्नो ठाउँबाट प्रयास गर्दैछु।
हजुर
तर मूल रूपमा कुरा के हो भने आज कमला गिरीलाई पर्यो, देशभरि यस्ता धेरै यस्ता बिमारबाट पीडित हुनुभएको धेरै दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ राज्यले उपचारको ग्यारेन्टी गर्ने अब त्यस्तो खालको एउटा प्रबन्ध व्यवस्था राज्यको तर्फबाट नहुने हो भने गरिबहरूले उपचार गर्नै नपाएर मृत्युवरण गर्नुपर्ने जुन दुःखद स्थिति छ, यो कुराको अन्त्य गर्नै पर्छ।
हजुर।
त्यसका निम्ति चाहिँ अब अहिले त स्वास्थ्य बिमाको कार्यक्रम पनि सरकारले ल्याएको छ, त्यसलाई प्रभावकारी ढङ्गले 77 जिल्लामा लागू गर्नु पर्यो,
जस्तै स्वास्थ्य बिमामा पनि जस्तै मैले भन्न खोजेको स्वास्थ्य बिमा आम नागरिक जो कोहीलाई पनि छ है, जो कसैलाई पनि छ, 1 लाख रुपियाँ सामान्य बिमारीदेखि जटिल बिमारीसम्म।
जो कसैलाई पनि।
जस्तै हामी अपाङ्ग भत्ताहरू दिन्छौँ नि, त्यसमा चाहिँ उसको स्तर हेरेर भत्ता परिवर्तन छ होइन। तर बिमारीमा चाहिँ त्यो कुनै कुनै बिमारीलाई 50 लाख लाग्नेलाई पनि त्यही 1 लाख, कुनै कुनै 50,000मा 1-1.5 लाख लाग्नेलाई पनि त्यही एक, त्यो चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई है।
अलिकति होइन, पुरै चाहिँ कस्तो परिवर्तन भन्नुहुन्छ भने कोही मान्छे बिरामी हुन्छ भने उसले उपचार नपाएर मृत्युवरण गर्न नपरोस्, त्यसको सम्पूर्ण ग्यारेन्टी राज्यले गर्नु पर्यो, त्यो बिमा मार्फत गर्नु पर्यो।
हजुर हजुर
कसैलाई 1-1.5 लाखले उपचार होला, कसैलाई 50-70 लाख पनि लाग्न सक्छ, तर त्यो सबै दायित्व कसले भन्दा दायित्व राज्यले लिने गरी अब त्यस्तो खालको चाहिँ प्रबन्ध हामीले गर्न सकेनौँ भने वास्तवमा भन्ने हो भने गरिबहरूले उपचारै नपाएर चाहिँ जीवन समाप्त हुने जुन स्थिति छ, यो स्थितिको अन्त्य अनिवार्य गर्नुपर्छ।
हजुर।
सरकारले त्यतातर्फ केही पाइलाहरू अगाडि बढाएको छ। मलाई लाग्दछ अहिले जुन स्वास्थ्य बिमाको कार्यक्रम छ यसलाई अझै व्यापक र फराकिलो बनाएर यो सबै बिरामीहरूलाई चाहिँ समेट्ने गरी र उपचारको सुनिश्चित हुने गरी कार्यक्रम आउँछ। मलाई लाग्छ भविष्यमा त्यो कार्यक्रम पनि आउँदैछ, हामी त्यसको लागि पहल पनि गरिरहेका छौँ।
त्यो हुन्छ। यसमा हामी सकारात्मक पनि हुनुपर्छ, किनभने स्वास्थ्य बिमा आएको छ अहिले, केही वर्ष अगाडि त त्यो पनि थिएन है।
थिएन, एकदमै।
अब भोलिको दिनमा बिमारीको अवस्था हेरेर र उसको पारिवारिक अवस्थाको कमजोर हेरेर त्यसलाई अझ सहयोग गर्ने एउटा नियम बन्यो भने अझ राम्रो हुन्छ। मातापिता फाउन्डेसनबाट सबैलाई अब है, सबैलाई नमस्कार है। हजुरसँग चाहिँ कसरी उहाँहरू कनेक्सनमा आउनुभयो र यसमा चाहिँ लागि पर्नुभयो तपाईँहरू चाहिँ?
सबभन्दा राम्रो प्रश्न सोध्नुभयो तपाईँले चाहिँ, मलाई भन्न खोजिरहेको थिएँ यो कुरा चाहिँ।
हजुर हजुर
म पनि पर्वत जिल्लाको हो मेन चाहिँ, अनि सबैजना हामी पर्वत जिल्लाको हो।
हजुर हजुर
सो सबभन्दा सुरुमा मलाई के लाग्यो भन्दाखेरि लाइक कुनै पनि कार्य गर्दाखेरि आफूले जन्मेको ठाउँ, आफूले भोगेको ठाउँबाट सुरुवात गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरा लाग्यो।
हजुर हजुर।
सो हामीले जुन फन्डहरू रिसिभ गऱ्यौँ, जुन फन्डहरू चाहिँ गऱ्यौँ, म्याक्सिमम् सबैजना पर्वतकै हुनुहुन्छ।
पर्वतकै हुनुहुन्छ है।
यस, अनि यसले गर्दा के भयो भने पर्वतको मान्छेहरूलाई हामीले चाहिँ टार्गेट गर्नु कारण के छ भने धेरैजना हुनुहुन्छ पर्वतमा जो चाहिँ अहिले पनि अझै पनि धेरैजना गरिब हुनुहुन्छ पर्वतमा।
हजुर
सो अहिले त यो त हाम्रो एउटा तपाईँको सानो रकम मात्र हो। अझै हामीले चाह्यो भने है, तपाईँको चाहिँ यदि चाहिँ हाम्रो चाहिँ टिमवर्क राम्रो हुँदै गयो भने पर्वत जिल्लामा हामीले अवश्य पनि धेरै फन्डहरू चाहिँ रेज गर्छौँ जो मान्छे बिरामी छ। अब यो उहाँहरूको जुन चाहिँ फन्ड छ यो तपाईँको लगभग 2-3 महिनाभित्रमा उठेको फन्ड हो।
हजुर हजुर
लाइक उहाँलाई अब अपकमिङ डेजमा चाहिँ चाहिने फन्डहरू, यदि उहाँलाई चाहिँ उहाँको चाहिँ वाइफलाई चाहिँ अझै चाहिने फन्डहरू हामीले अझै पनि निकाल्न सक्छौँ, किनकि पर्वत जिल्लाको मान्छेहरू धेरै राम्रो हुन्छ र ज्ञानी हुन्छ र सहयोगी हुन्छ।
हजुर।
सो हामीलाई चाहिँ गाह्रो भएन।
आवश्यकता चाहिँ हजुरहरूले जस्तै उहाँहरूको परिवारसम्म पुग्नु भएको छ?
उहाँहरूको परिवारसँग हामीले फोन कन्ट्याक्ट गरेका छौँ र चाहिँ उहाँ चाहिँ नजिकबाट नै पुग्नु भएको छ उहाँको परिवार।
हजुर। उहाँहरूको परिवारको अवस्था जस्तै समस्यामा त पक्कै हुनुहुन्छ, नत्र यसरी आउनुहुन्न थियो।
हजुर
भारतसम्म हस्पिटलले यहाँबाट पठाइसक्नुभयो है।
हजुर।
समस्या त सबैलाई छ, तर अति समस्यालाई मात्रै हेर्नु, कतिको समस्या छ उहाँहरूको चाहिँ?
उहाँहरू पनि अलिकति निम्नवर्गीय हुनुहुन्छ। उहाँहरू चाहिँ सामान्य उपचार त गर्न सक्ने खाले हो, तर ठुलै रोग लागेपछि त मान्छेलाई जसलाई पनि अप्ठ्यारो पर्छ।
हजुर हजुर।
त्यो हिसाबले अलिकति निम्नवर्गीय नै मान्नुपर्छ। उहाँसँग आवश्यकता छँदैछ।
आवश्यकतामा अति आवश्यकतामै हुनुहुन्छ है।
हजुर, एकदम अति आवश्यकता।
सबैलाई एकदमै thank you so much हजुरहरूको यो सपोर्टको कारणले उहाँको श्रीमती जो नन्द कुमारी गिरी हुनुहुन्छ, यो चेक हस्तान्तरण नै गरौँ होला हजुरकै र उहाँहरूकै हातबाट हुन्छ। यो दिनुहोस् त, ल आउनुहोस् त, उठ्नु है, ल लिनुहोस् त। यो रकम चाहिँ 7,08,700 रुपियाँ छ है।
हजुर,
सहयोगी मनलाई के भन्नुहुन्छ
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है?
यो अभावको जिन्दगी हुन्छ नि, जब समस्या पर्दो रहेछ त्यो बेलामा चाहिँ जस्तै हस्पिटलमा पैसाको अभावले तपाईँलाई कुनै त्यस्ता समस्याहरू हिजोको दिनमा चाहिँ परे परेनन्?
नै, हिजोको दिनमा चाहिँ परेन, अब चाहिँ पर्नेवाला छ।
पर्नेवाला छ है।
हजुर।
यस्तै धेरै रकमको कारणले तपाईँको श्रीमतीको उपचार सम्भव होस् र सहयोगी मनहरूले पनि उहाँको जुन मातातिता फाउन्डेसनमै सम्पर्क गरेर हुन्छ या उहाँलाई सम्पर्क गरेर हुन्छ या तातो खबरकै माध्यमबाट पनि यहाँहरूले सपोर्ट गर्न सक्नुहुनेछ। विशेष गरी उहाँको खाता नम्बर छ तपाईँको?
खाता नम्बर पनि हालिदिउँ।
खाता नम्बर मेरो त छैन, भाइको।
भाइको छ है।
हजुर।
हुन्छ, हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, कमेन्ट र डिस्क्रिप्सनमा राखिदिनेछौँ। भिडियो हेरिदिनु हुने सबैलाई एकदमै धेरै धेरै धन्यवाद र सहयोगी मनहरूलाई अत्यन्तै अन्तरात्मादेखि धन्यवाद। दादा हजुरलाई पनि जुन उपस्थिति जनाएर उहाँहरूलाई हौसला दिनुभयो, धेरै धेरै धन्यवाद। र मातातिता फाउन्डेसनमा रहनुभएका हाम्रै उमेर समूहका धेरैजना आउनुभएको छ, उहाँहरूको यो सेवाको कारणले अत्यन्तै राम्रो भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ सबै thank you so much है। हुन्छ, thank you so much.